प्रदेशका प्रवक्ता आदरणीय व्यक्तित्व दमनबहादुर साईज्यू, यस महत्त्वपूर्ण कार्यक्रममा आफ्नो कामलाई थाती राखेर पाल्नुहुने विशिष्ट अतिथिहरू आदरणीय तिला कर्णाली बहुमुखी क्याम्पसको क्याम्पस प्रमुख रुद्रप्रसाद सापकोटाज्यू, खाँडचक्र नगरपालिकाको निमित्त प्रमुख प्रशासकीय अधिकृत आदरणीय व्यक्तित्व अविराज साईज्यू, आदरणीय मेरो उद्योग वाणिज्य सङ्घ कालीकोटको अध्यक्ष रतनबहादुर साईज्यू, जिल्ला समन्वय समितिका प्रवक्ता अजय बमज्यू लगायत यस कार्यक्रममा उपस्थित शिक्षक महासङ्घ कालीकोटका अध्यक्षज्यू, सानिमा ब्याङ्क कालीकोटका म्यानेजरज्यू, नेपाल टेलिकम कालीकोटका प्रमुखज्यू, हिमचुली कृषि सहकारी संस्था लिमिटेड कालीकोटका प्रबन्धक निर्देशकज्यू, पत्रकार महासङ्घ कालीकोटका पूर्व उपाध्यक्षज्यू, नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि एवं युवा महिला व्यवसायी दिलु बमज्यू, जिल्ला प्रशासन कार्यालयबाट प्रतिनिधित्व गरेर पाल्नुहुने आदरणीय सर, जिल्ला प्रहरी कार्यालयबाट नेतृत्व गरेर पाल्नुहुने सर लगायत पत्रकार दाजुभाइ तथा यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म कर्णाली जेसिस वर्ष 2025 को नयाँ नेतृत्वको व्यक्तिगत तर्फबाट र आफ्नो कर्णाली जेसिसको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, इतिहासमै नेपाल जेसिसले नेपालमा रहेका तमाम युवाहरूलाई, युवतीहरूलाई एउटा सक्षम नेतृत्व बन्नका लागि एउटा सुनौलो अवसर प्रदान गर्दछ। त्यो नेतृत्व लिनका लागि आज म स्वयं व्यक्ति कर्णाली जेसिस वर्ष 2025 को नेतृत्व मैले सम्हालेको छु। यहाँहरूको मायाले, यहाँहरूको विश्वासले, यहाँहरूको भरोसाले आज यो नेतृत्व लिन सफल भएको छु। आदरणीय जेसिसका पूर्व अध्यक्षज्यूहरू, आदरणीय निर्वाचन प्रमुख आयुक्तज्यू, अब लगत्तै निर्वाचन यो कार्यकालपछि निवर्तमान अध्यक्षको आइपिपीको हैसियतमा रहनुभएका मेरा आदरणीय अध्यक्षज्यू, म यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै आगामी दिनमा अबको एक वर्षभित्र कालीकोटका सबैवटा स्थानीय तहमा सबै कालीकोटका सबै युवाहरूको 18 वर्षदेखि 40 वर्षसम्मका युवाहरूको मनमा एउटा जेसिसले एउटा उदाहरणीय काम गर्नेछ र ती युवाहरूको मनमा जेसिसमा लाग्नुपर्छ भन्ने एउटा जागरुकता बनाउने एउटा अभियानमा लाग्नेछु। यहाँहरूको साथ सपोर्टले कर्णाली जेसिसलाई नेपालकै उत्कृष्ट शाखाको रूपमा एउटा बनाउने एउटा ठुलो सङ्कल्प बोकेको छु। यहाँहरू सबैको साथ सहयोग र सपोर्टको अपेक्षा गर्दै म बोल्नुपर्ने कुराहरू विभिन्न पूर्व अध्यक्षज्यूहरू, विशिष्ट व्यक्तिहरू, प्रमुख अतिथिज्यूहरूले बोलिसक्नुभयो। म धेरै कुरा बोल्ने पक्षमा छैन। म धेरै कुरा बोल्ने भन्दा पनि काम गरेर देखाउने एउटा ऊर्जाशील व्यक्ति भएको कारणले म तपाईँहरूलाई धेरै नबोली म अन्तमा यहाँहरू सबैलाई आफ्नो काम, जिम्मेवारी र मर्यादालाई केही समय आजको लागि महत्त्वपूर्ण समय मेरा लागि सुम्पिदिनु भयो। म यहाँहरू सबैप्रति हृदयदेखि आभार प्रकट गर्दै अन्तमा मेरा पूर्व अध्यक्षज्यू, कर्णाली जेसिसका पूर्व अध्यक्ष, संस्थापक अध्यक्षज्यूलाई सम्झिन चाहन्छु। उहाँले स्थापना गरेर आज 13 वर्ष पार गर्दै गर्दा म आज त्यही संस्थाको गरिमामा टेकेर आज कर्णाली जेसिसको 13औँ अध्यक्षको रूपमा उपस्थित भएको छु। यहाँहरू सबैलाई हार्दिक नमन र सम्झिँदै अन्तमा निर्वाचन कमिटीका प्रमुख वर्ष कर्णाली जेसिस वर्ष 2023 का अध्यक्ष मेरो आदरणीय काका हरिप्रसाद पाण्डेलाई सम्झिँदै म अन्तमा मेरो वर्ष 2024 का अध्यक्ष मेरो आदरणीय सम्मानित काका हुनुहुन्छ, उहाँहरू दुवैजना उहाँहरूलाई, जेसी गणेशमान पाण्डेलाई म हार्दिक धन्यवाद व्यक्त गर्दै म यहाँहरूबाट बिदा हुन्छु र कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय जेसी, जय नेपाल।